आज म यहाँ नेपाल उद्योग वाणिज्य महासङ्घको जिल्ला नगर उपाध्यक्ष पदका लागि उम्मेदवारी घोषणा गर्न उभिएकी छु। यो पद मेरो लागि प्रतिष्ठा होइन, जिम्मेवारी हो। यो अवसर मेरो लागि व्यक्तिगत उपलब्धि होइन, जिल्ला नगरका हजारौँ उद्योगी व्यवसायीहरूको आवाज बन्ने प्रतिबद्धता हो। हामी सबैलाई थाहा छ, नेपाल उद्योग वाणिज्य महासङ्घ देशको निजी क्षेत्रको सबैभन्दा ठुलो र प्रभावशाली संस्था हो। तर जिल्ला नगरका उद्योगी व्यवसायीहरूको प्रश्नले के जिल्ला नगर र नगर स्तरका व्यवसायीहरूको आवाज महासङ्घको निर्णय प्रक्रिया पर्याप्त रूपमा सुनिएको छ? के हाम्रो भोगाई, हाम्रो सङ्घर्ष, हाम्रो वास्तविकता नीति निर्माणमा समेटिएको छ? हामी सबैलाई थाहा छ, जिल्ला र नगरका उद्योगी व्यवसायीहरू आज अनेकौँ समस्यामा जुधिरहेका छन्। कर नीतिमा अस्थिरता, दोहोरो करको झन्झट, स्थानीय तहको मनपरी शुल्क र जरिवाना, विद्युतीय आपूर्ति र पूर्वाधारको कमजोरी, बजारको सङ्कुचन र आयोजित अर्थतन्त्रले सिर्जना गरेको प्रतिस्पर्धात्मक दबावले जिल्ला नगरका व्यवसायहरू थला पर्दै गएका छन्। साना तथा मझौला उद्योगहरू टिक्नै मुस्किल अवस्था छन्। यस्तो बेलामा म उपाध्यक्ष पदमा निर्वाचित भएँ भने जिल्ला नगरका सबै सङ्घ संस्था नियमित समन्वय गरेर बैठक बसाल्दै प्रत्येक प्रदेश र जिल्लाबाट आएका मुद्दाहरूलाई व्यवस्थित रूपमा सङ्कलन गरी महासङ्घको केन्द्रीय कार्य समितिमा औपचारिक रूपमा पेश गर्नेछु, व्यवस्था गर्नेछु। स्थानीय तहसँग व्यवसाय मैत्री नीति निर्माणका लागि संस्थागत संवाद संयन्त्र निर्णय गर्न पहल गर्नेछु। हामीले उत्पादनमूलक अर्थतन्त्रको कुरा धेरै गरेका छौँ, तर अब व्यवहारमा उतार्ने समय आएको छ। जिल्ला नगर स्तरमा कृषि, पर्यटन, घरेलु तथा उद्योग, सूचना प्रविधि, हस्तकला र स्थानीय स्रोतमा आधारित उद्योग प्रवर्धनका लागि महासङ्घले विशेष कार्यक्रम ल्याउनुपर्छ। तालिम, बजार पहुँच, ब्रान्डिङ र डिजिटल प्लेटफर्मको उपयोग मार्फत स्थानीय उत्पादनलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारमा पुर्याउने अभियान सुरु गर्नुपर्नेछ। मलाई महिला भएको कारणले मात्र भोट नदिनुस्। मेरो योग्यता, अनुभव, नेतृत्व क्षमता र काम गर्ने स्पष्ट दृष्टिकोणका आधारमा भोट दिनुहोस्। म विश्वास गर्छु, नेतृत्व लिङ्गले होइन, क्षमताले पनि प्रमाणित हुन्छ। म निजी क्षेत्रको सशक्त प्रतिनिधित्व गर्न पूर्ण रूपमा प्रतिबद्धता छु। निजी क्षेत्रले भोगिरहेका नीतिगत, कानुनी र संरचनागत समस्याहरू समाधानका लागि सरकारसँग प्रभावकारी रूपमा पैरवी गर्नेछु। नीति निर्माणको चरणदेखि नै निजी क्षेत्रको आवाज सशक्त रूपमा पुग्ने वातावरण बनाउन पहल गर्नेछु। मेरो प्राथमिकता केवल पद प्राप्ति होइन, परिणाममुखी काम हो। पारदर्शिता, उत्तरदायित्व र सहकार्यको भावनासहित निजी क्षेत्रलाई बलियो बनाउने दिशामा आफ्नो सम्पूर्ण ऊर्जा र अनुभव समर्पित गर्नेछु। तपाईँको विश्वास र समर्थनले मात्र यो यात्रालाई सफल बनाउन सक्छ। अन्त्यमा म सबै जिल्ला तथा नगर उद्योग व्यवसायीमा सङ्घका प्रतिनिधिहरूलाई अनुरोध गर्दछु, यो अभियान मेरो एक्लो अभियान होइन, हाम्रो साझा अभियान हो। तपाईँहरूको अमूल्य मत, विश्वास र सहयोगले मात्र हामी महासङ्घलाई अझ सशक्त, समावेशी र प्रभावकारी बनाउन सक्छौँ। मैले फेरि पनि अन्तमा के भन्छु भने, हामी अहिले यो उठेको हाम्रो पुरै टिमलाई, सम्पूर्णलाई एक एक बहुमतले, अत्याधिक बहुमतले हामीहरूलाई विजय गराइदिनुहोस्। हामीलाई काम गर्ने वातावरण दिनुहोस्। जबसम्म ठाउँमा र पदमा मान्छे पुग्दैन तबसम्म काम गर्ने वातावरण हुँदैन। हामीहरूलाई अत्याधिक बहुमतले हजुरहरूले जिताइदिएपछि हामीहरू त्यही अनुसारले हजुरहरूकै हिसाबले हामीले काम गर्नेछौँ। यति भन्दै मेरा आफ्ना दुई शब्द फेरि पनि आफ्ना दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय निजी क्षेत्र, जय।